युट्युबमा रेगुलर रूपमा काम गर्नुहुन्छ भने तपाईले आफ्नो च्यानलको सेटिङमा तीनवटा कुरा मिलाएको हुनुपर्छ। यदि तपाईले यी तीनवटा कुरा मिलाउनुहुन्न भने त्यस्तो अवस्थामा तपाईको च्यानलमा कम्युनिटी इस्यु आउन सक्छ। यदि तपाईले पनि च्यानलमा मिलाउनु पर्ने यी सेटिङको बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरु, सबभन्दा पहिलो कुरा जुन तपाईले मिलाउनु पर्ने हुन्छ त्यो रहेको छ तपाईले आफ्नो च्यानलमा विभिन्न जुन लिङ्कहरू सेयर भएका हुन्छन् त्यसलाई ब्लक गर्नुपर्ने हुन्छ। त्यो कसरी म देखाउन चाहन्छु। जस्तै तपाईँ आफ्नो च्यानलमा आउनुभयो भने तलपट्टि सेटिङमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईँले कम्युनिटी भन्ने सेक्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरेपछि अलिकति डाउनमा जानुहोला। डाउनमा गइसकेपछि तपाईँले एउटा अप्सन देख्नुहुन्छ ब्लक लिङ्क्स भनेर। यसले के हुन्छ भने तपाईँको भिडियोको कमेन्ट सेक्सनमा वा तपाईँलाई कसैले पनि कमेन्ट गरिरहेको छ भने त्यसमा कुनै पनि लिङ्कहरू सेयर हुँदैन। त्यसले गर्दा जस्ट तपाईँले यसलाई क्लिक गरेर जस्ट सेभ गरिदिनु होला। त्यस्तै साथीहरू, दोस्रो जुन काम रहेको छ त्यो पनि कम्युनिटी रिलेटेड रहेको छ। तपाईँले आफ्नो च्यानलमा कमेन्ट सेक्सनलाई यदि अफ छ भने त्यसलाई अन गर्नुपर्ने हुन्छ, जसले गर्दा तपाईँका सबै भिडियोमा कमेन्ट्सहरू अन हुन्छन्। म देखाउन चाहन्छु। यसको लागि पनि तपाईँ सेटिङमा गएर जस्ट यहाँनिर तपाईँले अप्सन हेर्न सक्नुहुन्छ कम्युनिटी भनेर, यसमा क्लिक गर्नुहोला। डिफल्टमा जानुहोला। डिफल्टमा गइसकेपछि तपाईँले दुईवटा सेक्सन देख्नुहुन्छ, एउटा कमेन्ट्स अन your channel भनेर देख्नुहुन्छ। जहिले पनि आफ्नो च्यानलमा यसलाई अनमा राख्नुहोला, बल्ल मात्रै तपाईँको भिडियोहरूमा कमेन्ट आउने गर्छन्। कतिपय साथीहरूले मलाई भन्नुहुन्छ कि मेरो च्यानलको भिडियोमा कमेन्ट आउँदैन। हो, यहाँनिरबाट तपाईँले अफ गरेर हुनसक्छ, जस्ट अनमा क्लिक गरिदिनु होला। इभन तपाईँले यसलाई अलिकति मोडरेट गर्न सक्नुहुन्छ, जस्तै कमेन्ट मोडरेसनमा गएर जस्तै ननमा गरिदिनु भने सबै व्यक्तिले तपाईँलाई कमेन्ट गर्न सक्छन्, इभन लिङ्कहरू पनि सेयर गर्न सक्छन्। त्यस्तै तपाईँले बेसिकमा राखिदिनु भने कुनै व्यक्तिले यदि नराम्रा शब्दहरू लेखेको छ भने त्यस्तो अवस्थामा त्यो होल्डमा जान सक्छ। स्ट्रिक्ट गराइदिनु भयो भने एकदमै नराम्रा खालका शब्दहरूलाई होल्डमा राखिदिन्छ। हो, त्यसैले गर्दा तपाईँले आफ्नो हिसाबले सेट गर्नुहोला। मैले धेरैजसो बेसिकमा राख्छु, तपाईँले बेसिकमा सेट गरिदिनु होला। त्यस्तै तपाईँले यतापट्टि साइडमा अर्को अप्सन देख्नुहुन्छ, messages in your live chat भनेको छ। यसमा पनि तपाईँले hold potentially inappropriate chat message for review भनेर यसलाई टिक लगाइदिनु होला। कतिपय व्यक्तिहरूले तपाईँको लाइभ बस्दाखेरि यदि अनावश्यक रूपमा कमेन्ट गर्छन् भने त्यस्ता खालका कमेन्टहरूलाई पनि यसले हाइड गर्ने गर्छ। त्यस कारणले तपाईँले यो सेटिङलाई पनि आफ्नो च्यानलमा अन गर्नुपर्ने हुन्छ। जस्ट यति गरेर सेभ गर्नुहोला। त्यस्तै साथीहरू, तेस्रो नम्बरको जुन सेटिङ रहेको छ त्यो रहेको छ कम्युनिटी रिलेटेड, जसमा तपाईँले के गर्नुपर्ने हुन्छ भने आफ्नो च्यानलका जति पनि भिडियो तपाईँले बनाउनु भएको छ त्यसमा अटो क्याप्सन कहिलेकाहीँ इनेबल भएको हुन्छ। त्यस्तो अवस्थामा इनएप्रोप्रिएट वर्डहरू पनि त्यहाँनिर देखाइरहेको हुन्छ, त्यसलाई तपाईँले अफ गर्नुपर्ने हुन्छ। त्यो कसरी म देखाउन चाहन्छु। यसको लागि तपाईँ जस्ट आफ्नो च्यानलको सेटिङ सेक्सनमा जान सक्नुहुन्छ। सम्पूर्ण तिनटै सेटिङ मैले सेटिङ सेक्सनबाट नै इनेबल गरेको छु, त्यसैले गर्दा यसैलाई फलो गर्नुहोला। जस्ट तपाईँले यहाँनिर क्लिक गरेपछि च्यानलमा जानुहोला। च्यानलमा गइसकेपछि एडभान्स सेटिङ देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरेर अलिकति डाउनमा जानुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ अटोमेटिक क्याप्सन भन्ने अप्सन रहेको छ। यो जहिले पनि तपाईँले यहाँनिर don't so potentially inappropriate वर्ड्सलाई अन गर्नुपर्ने हुन्छ, जसले गर्दा यदि अटोमेटिक च्याप्टर तपाईँको भिडियोमा एड भएको छ भने त्यस्तो अवस्थामा इनएप्रोप्रिएट वर्ड्सहरू डिस्प्ले गर्दैन, जसले गर्दाखेरि कम्युनिटी एकदमै क्लियर रहन्छ। जस तपाईँले यो सेटिङलाई पनि अन गरेर सेभ गरिदिनु होला। हो, यी तीनवटा सेटिङ रहेका थिए जुन तपाईँले आफ्नो च्यानलमा अन गर्न एकदमै जरुरी छ। आशा गर्छु साथीहरू, भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि कस्तो खालको च्यानलका सेटिङहरूलाई हामीले अन गरेर कम्युनिटीलाई निट एन्ड क्लिन राख्न सकिन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट हालिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.